देख्ने सबै खुसमा। सानो पुन्टे थियो अहो जहीँ तहीँ उफ्री डुली हिँड्दथ्यो। घरकै मान्छे समानको पद थियो, आफू खुसी डुल्दथ्यो। भनेको सब बुझ्दथ्यो, अति सुशील पशु भए तापनि। साह्रै चञ्चल थियो त्यो जिस्किरहने साथी भए मै पनि। मौका त्यो जब मिल्दथ्यो हामी दुई आपसमा खेल्दथ्यौँ। साँच्चै स्वर्ग समानको क्षण थियो, जताततै डुल्दथ्यौँ। महिना दिन जसै हुँदै थियो होला दाम्लो लगाइदिए। साथीको गलामा पासो बनाइदिए। काले चर्न भनेर खुल्दथ्यो जसै मौका त्यही जुर्दथ्यो। साह्रै कष्ट पर्यो भनेर बिचरा धारा आँसु झार्दथ्यो। एक दिन नौला मान्छे आए घरमा, के गर्न पो हो कुनी। आए दौडी जसै मरे म त भनी काले रोएको सुनि। बाले बेस्कन पक्रेको जब देखे कालेको खुट्टातिर, बरबर आँसु खसाउँदै रोइरह्यो उठ्दै उठेन शिर। दुई तिन नघाँस पानी सरी भो त्यो साथीको जीवन। कस्तो क्रूर भयो पिता हजुर त के प्रेम गर्छौ भन। बल्ल बल्ल त्यो साथी सुस्त गतिमा बिरामी झैँ हिँड्दथ्यो। पहिला जस्तो प्रफुल्लता कहीँ कतै देख्दै देखिँदैनथ्यो। रोदनकै गफ गाफ हुन्थ्यो जहिले, खेला पुरै बन्द भो। जसै आश्विनको त्यो मास सुरु भो, झनै गति मन्द भो। दसैँ आयो भनेर बाले घरमा रमझम सुरु गर्नुभयो। मेरो भाग पनि नयाँ चिजबिज दुई झोला भर्नुभयो। एक दिन मिरमिरेमा जसै निद खुल्यो, नौलो चटारो थियो। किन छिट्टै सबैजना उठे बुझे मध्ये दसैँ दिन थियो। आँगनको छेउमा त्यो साथी बिचरा पल्टिरहेको थियो। आँगनको बिचमा त्यो साथी बिचरा पल्टिरहेको थियो। दुर्गा मन्दिरमा बल्यो दीप अरे बुझ्यो कालेको दियो। कस्तो भक्त बनिरहेछ अहिले ती देवीको नाउँमा। हिंसा द्वेष हटाउनु कुनी कता बढ्दैछ यो ठाउँमा। बलि अर्थ त्यो होइन किन यहाँ नबुझेको त्याग हो। मन्दिर जस्तो पवित्रता स्थलमा हिंसा महापाप हो। विवेकशील भनी घमण्डता यहाँ लज्जा हुँदै हुन्न र। सबै प्राणीको मन एकै सम भए उसको चाहिँ मन हुन्न र। अर्कालाई रुवाएर कति दिन हर्षित हुन्छौ भन। सबै प्राणी खुसी बनाउन सके हुन्छ प्रफुल्ल मन। आजैको दिन प्रण गरौँ सबजना हिंसा विरोधी बनी। सन्तानको बलि माग्न तत्पर कतै हुन्नन् कुमाता पनि। सत्य नै विजयी हुन्छ नि सदा, छोडौँ कुबाटो अब। स्वस्थ सभ्य समाजको बिचरा होस् यो पर्वको उत्सव। स्वस्थ सभ्य समाजको बिचरा होस् यो पर्वको उत्सव। हस्त, धन्यवाद।